तिमीले यसो गर्यौ, तिमीले उसो गर्यौ। जस्तै केही उदाहरणहरू, तिमीले काम सकायौ, ओछ्यान मिलायौ, उहाँलाई खबर गरिदियौ, सब मिलाएर राख्यौ, आ पछि गर्छु, भोलि गर्छु। यो भोलि भोलि भन्दै गरिरहने मान्छे चाहिँ के भन्ने त उसलाई, मैले भनेको ठाउँ गयौ इत्यादि। यो तिमीले यसो गर्यौ उसो गर्यौ भनेर सोध्नु पर्दा के प्रयोग गर्ने, कुन स्ट्रक्चर प्रयोग गर्ने, आज हामी त्यसैको अभ्यास गर्नेछौँ। ल अब सुरु गरिहालौँ अनि भिडियोलाई अन्तिमसम्म हेर्न त अवश्य नछुट्याउनुहोला, किनकि आज हामी साह्रै महत्त्वपूर्ण केही वाक्यहरू हेर्नेछौँ। ल अब अगाडि बढौँ। पहिलो एउटा प्रश्न है, सजिलो। तिमीले आफ्नो काम सकायौ? यसो सोध्नको लागि अंग्रेजीमा Did you finish your work? के प्रयोग गरेँ मैले अगाडि? Did you. Did you प्रयोग गरेपछि चाहिँ तिमीले यसो तिमीले उसो भनेर आउँछ र त्यसपछि जब हामी केही काम थप्छौँ तिमीले यसो गर्यौ उसो गर्यौ भनेर आउँछ। त्यसैले यसको स्ट्रक्चर के हुन्छ भने अब अर्को पनि एउटा उदाहरणपछि म त्यो देखाउने छु। पहिलो यसको उत्तर हेरिहालौँ है। मैले त हिजै सकाएको हो अथवा मैले त हिजै सकाएँ। र अंग्रेजीमा यो उत्तर दिँदा Yes, I finished it yesterday. Yes, I finished it yesterday. ल अब जाउँ हामी अर्को प्रश्नमा। के तिमीले आज बिहान खाजा खायौ? अंग्रेजीमा सोद्धा ध्यान दिनुहोला, फेरि did you प्रयोग गरेर। Did you eat breakfast this morning? Breakfast भनेको बिहानको खाजा, तर अब वाक्यमै मर्निङ पनि आइसक्यो, त्यसैले तिमीले बिहानको खाजा यो बिहान खायौ भन्नु पर्दैन, खाजा बिहान खायौ भन्दा पुग्छ, ब्रेकफास्ट भनेरै बुझिन्छ। Did you eat breakfast this morning? अब did you eat breakfast this morning को उत्तर हेरौँ। मैले रोटी खाएँ। अंग्रेजीमा भन्दा Yes, I ate roti. अब अरू वाक्यहरू हेर्नु अघि स्ट्रक्चर जानौँ है त। तिमीले यसो गर्यौ उसो गर्यौ भनेर सोध्नलाई did you, त्यसपछि verb 1 अथवा verbको पहिलो रूप, अनि त्यसपछि के सोध्ने हो। जस्तै did you eat lunch? Did you आयो, eat भनेको verb 1 भयो अथवा verbको पहिलो रूप र lunch। Did you eat lunch? तिमीले खाजा खायौ भनेर सोधेको। यसलाई छर्लङ्ग पार्नको लागि अझै केही उदाहरणहरू हेरौँ है। तिमीले उनलाई हिजो फोन गर्यौ भनेर सोधौँ है त। ध्यान दिनुहोला, स्ट्रक्चर सहित हेर्नुहोला। Did you call her yesterday? Did you आयो, call भनेको verbको पहिलो रूप र her yesterday. Did you call her yesterday? Did you call her yesterday? अब उत्तर दिँदा चाहिँ अह मसँग समय थिएन। कसरी भन्ने त यो अंग्रेजीमा? No, I didn't have time. No, I didn't have time. ल अगाडि बढौँ। मानौ हिजो राति यसो वर्ल्ड कप चलिरहेको थियो, नेपालको म्याच थियो, त्यसैले अब तपाईँलाई कसैलाई सोध्नुहुन्छ तिमीले हिजो राति त्यो म्याच हेऱ्यौ अथवा हिजो राति टिभी हेऱ्यौ? अंग्रेजीमा Did you watch TV last night? अथवा म्याचकै कुरा गर्ने हो भने Did you watch the match last night? अब मानौ यसो बत्ती थिएन होला अथवा त्यति मन थिएन होला, उत्तर आउँछ अह मैले त त्यसको साटो किताब पढेँ। जाँच पनि चल्दै थियो होला, के थाहा। अंग्रेजीमा No, I read a book instead. फेरि बिस्तारै भन्छु म, No, I read a book instead. Instead नभन्नुहोला, instead है। ल अगाडि बढौँ। तिमी बजार गयौ अथवा पसल गयौ भनेर सोधौँ। Did you go to the shop अथवा did you go to the store?
यहाँ पनि did you पछि भर्बको पहिलो रूप गो आयो। त्यो भर्बको पहिलो रूप हाल्न चाहिँ नछुटाउनु होला है। Did you went, did you goes, did you going हुँदैन, अरू रूपहरू प्रयोग गर्न मिलेन, भर्ब 1 नै प्रयोग गर्नु पर्यो। मैले केही कपडाहरू किने। अब यो भन्नको लागि अंग्रेजीमा Yes, I bought some clothes. Yes, I bought some clothes. अब हेरौँ अर्को प्रश्न। तिमीले आज एक्सर्साइज गर्यौ अथवा व्यायाम गर्यौ भनेर सोधौँ है त। Did you exercise today? Did you exercise today? उत्तर पनि दिउँ। म त कुद्न गएँ। अंग्रेजीमा भन्दा Yes, I went for a run. Yes, I went for a run. अब कोठा सफा गर्यो कि गरेन भनेर सोधौँ है त। फोहोर थियो होला, सफा गर भन्नुभएको थियो होला। के तिमीले आफ्नो कोठा सफा गर्यौ भनेर सोधौँ अब यही did you को स्ट्रक्चरमै। Did you clean your room? Did you clean your room? उसले उत्तर के पो दिन्छ अब? अह, म त अलि पछि गर्छु। अंग्रेजीमा उसले कसरी यो भन्छ? No, I'll do it later. Later भनेको एकछिनपछि अथवा अलि पछि। No, I'll do it later. ल, अब हिजो राति कसले खाना पकायो भनेर सोधौँ। के हिजो रातिको खाजा अथवा खाना तिमीले पकाएको हो? Did you cook dinner last night? Last night भनेको हिजो राति। Did you cook dinner last night? र अब यसको उत्तर पनि हेरौँ त। Yes, I made chole bhature. Yes, I made chole bhature. ल, अब अर्कोमा जाउँ। के तिमी आज सुत्यौ अथवा के तिमीले आज एक निन्द्रा लियौ? Did you take a nap today? Take a nap, यसो सुत्नु। Did you take a nap today? तर उत्तरमा के आउँछ? अब ऊ धेरै काम गर्ने होला। अह, म त काम गर्दैमा धेरै व्यस्त थिएँ। अंग्रेजीमा No, I was too busy working. No, I was too busy working. ल, अब अर्कोमा जाओ। के तिमी यसो ओछ्यानमा छिटै पस्यौ अथवा के तिमी छिटै सुत्न गयौ? अंग्रेजीमा सोद्धा Did you go to bed early? Did you go to bed early? तर अब उत्तरमा के आउँछ? अह, म त रातिसम्म फिल्म हेर्दै बसेँ। कसरी भन्छ उसले यो उत्तर अंग्रेजीमा? No, I stayed up late watching movies. म फेरि भन्छु है यो बिस्तारै। No, I stayed up late watching movies. Stayed up late भनेको रातिसम्म बसेको। अब अर्को प्रश्नमा जाउँ। के तिमीले बोट बिरुवा अथवा फुलहरूमा पानी हाल्यौ? Did you water the plants? Did you water the plants? ल, अब यसको उत्तर हेर्नु अघि यहाँ did you water the plants भन्यौ नि। वाटर भनेको त पिउने पानी हो नि, होइन र? हो, तर त्यो त नाउनको रूपमा चाहिँ हो। नाउनको रूपमा वाटर भनेको पिउने पानी भयो, तर भर्बको रूपमा प्रयोग गरेपछि वाटर भनेको पानी लाउनु हुन्छ। त्यसैले वाटर the plants भनेको बोट बिरुवामा पानी हाल्नु हो। अब उत्तर पनि दिउँ यसको। मैले त्यो आज बिहान गरेँ। अंग्रेजीमा उत्तर दिँदा Yes, I did it this morning. This morning भनेको आज बिहान। Yes, I did it this morning. अब कोही भित्र पस्दा तपाईँ उसलाई यसो ढोका बन्द गर भन्नुहुन्छ। भित्र पसिसकेपछि अब चेक गर्नुहुन्छ तपाईँ, के तिमीले ढोका बन्द गर्यौ अथवा ढोकामा ताला लायौ भनेर सोध्नुहुन्छ। त्यही did you को स्ट्रक्चर प्रयोग गरेर अंग्रेजीमा सोद्धा did you lock the door? Lock the door भनेको ढोका बन्द गर्नु अथवा ढोकामा ताला लाउनु। Did you lock the door? अब उत्तरमा के आउँछ? ओहो अथवा नै, मैले त बिर्से गर्न। No, I forgot to do it. No, I forgot to do it. अब जाउँ हामी अर्कोमा। के तिमी हिजो क्रिकेट खेलेको हो? अंग्रेजीमा सोद्धा did you play cricket yesterday? Play cricket, cricket खेल्नु। Did you play cricket yesterday? र उत्तर आउँछ yes, I played with my friends. मतलब मैले मेरो साथीहरूसँग खेले भन्नलाई I played with my friends. Yes, I played with my friends. अब जाउँ अर्को प्रश्नमा। के तिमीले यसो परीक्षाको लागि पढ्यौ अथवा अध्ययन गर्यौ? अंग्रेजीमा सोद्धा did you study for the test? Study for the test, यसो परीक्षा जाँचको लागि अध्ययन गर्नु। Did you study for the test? अब मानौ भोलि बात गर्ने मान्छे हो, भोलि पछि पछि भनिरहने। आज पनि उसले के भन्छ? अह, आज रातिबाट पढ्न सुरु गर्छु। उसले अंग्रेजीमा कसरी भन्छ? No, I'll start studying tonight. Tonight, आज राति। No, I'll start studying tonight. तिमीले यसो गर्यौ, तिमीले उसो गर्यौ। जस्तै केही उदाहरणहरू। तिमीले काम सकायौ, ओछ्यान मिलायौ, उहाँलाई खबर गरिदियौ, सब मिलाएर राख्यौ, आ पछि गर्छु, भोलि गर्छु। यो भोलि भोलि भन्दै गरिरहने मान्छे चाहिँ के भन्ने त उसलाई? मैले भनेको ठाउँ गयौ इत्यादि। यो तिमीले यसो गर्यौ उसो गर्यौ भनेर सोध्नु पर्दा के प्रयोग गर्ने, कुन स्ट्रक्चर प्रयोग गर्ने, आज हामी त्यसैको अभ्यास गर्नेछौँ। ल अब सुरु गरिहालौँ। अनि भिडियोलाई अन्तिमसम्म हेर्न त अवश्यै नछुट्याउनुहोला, किनकि आज हामी साह्रै महत्त्वपूर्ण केही वाक्यहरू हेर्नेछौँ। ल अब अगाडि बढौँ। पहिलो एउटा प्रश्न है, सजिलो। तिमीले आफ्नो काम सकायौ? यसो सोध्नको लागि अंग्रेजीमा did you finish your work? के प्रयोग गरे मैले अगाडि? Did you. Did you प्रयोग गरेपछि चाहिँ तिमीले यसो तिमीले उसो भनेर आउँछ, र त्यसपछि जब हामी केही काम थप्छौँ तिमीले यसो गर्यौ उसो गर्यौ भनेर आउँछ। त्यसैले यसको स्ट्रक्चर के हुन्छ भने, अब अर्को पनि एउटा उदाहरणपछि म त्यो देखाउने छु। पहिलो यसको उत्तर हेरिहालौँ है। मैले त हिजै सकाएको हो अथवा मैले त हिजै सकाएँ। र अंग्रेजीमा यो उत्तर दिँदा yes, I finished it yesterday. Yes, I finished it yesterday. ल अब जाउँ हामी अर्को प्रश्नमा। के तिमीले आज बिहान खाजा खायौ? अंग्रेजीमा सोद्धा ध्यान दिनुहोला, फेरि did you प्रयोग गरेर। Did you eat breakfast this morning? Breakfast भनेको बिहानको खाजा, तर अब वाक्यमै मर्निङ पनि आइसक्यो, त्यसैले तिमीले बिहानको खाजा यो बिहान खायौ भन्नु पर्दैन, खाजा बिहान खायौ भन्दा पुग्छ, ब्रेकफास्ट भनेरै बुझिन्छ। Did you eat breakfast this morning? अब did you eat breakfast this morning को उत्तर हेरौँ। मैले रोटी खाएँ। अंग्रेजीमा भन्दा yes, I ate roti. अब अरू वाक्यहरू हेर्नु अघि स्ट्रक्चर जानौँ है त। तिमीले यसो गर्यौ उसो गर्यौ भनेर सोध्नलाई did you, त्यसपछि verb 1 अथवा verbको पहिलो रूप, अनि त्यसपछि के सोध्ने हो। जस्तै did you eat lunch? Did you आयो, eat भनेको verb 1 भयो अथवा verbको पहिलो रूप, र lunch, did you eat lunch, तिमीले खाजा खायौ भनेर सोधेको।
यसलाई छर्लङ्ग पार्नको लागि अझै केही उदाहरणहरू हेरौँ है। तिमीले उनलाई हिजो फोन गर्यौ भनेर सोधौँ है त। ध्यान दिनुहोला, स्ट्रक्चर सहित हेर्नुहोला। Did you call her yesterday? Did you आयो, call भनेको verbको पहिलो रूप र her yesterday. Did you call her yesterday? Did you call her yesterday? अब उत्तर दिँदा चाहिँ अह, मसँग समय थिएन। कसरी भन्ने त यो अंग्रेजीमा? No, I didn't have time. No, I didn't have time. ल अगाडि बढौँ। मानौ हिजो राति यसो वर्ल्ड कप चलिरहेको थियो, नेपालको म्याच थियो। त्यसैले अब तपाईँलाई कसैलाई सोध्नुहुन्छ, तिमीले हिजो राति त्यो म्याच हेऱ्यौ अथवा हिजो राति टिभी हेऱ्यौ? अंग्रेजीमा Did you watch TV last night? अथवा म्याचकै कुरा गर्ने हो भने Did you watch the match last night? अब मानौ यसो बत्ती थिएन होला अथवा त्यति मन थिएन होला, उत्तर आउँछ अह, मैले त त्यसको साटो किताब पढेँ। जाँच पनि चल्दै थियो होला, के थाहा। अंग्रेजीमा No, I read a book instead. फेरि बिस्तारै भन्छु म, No, I read a book instead. Instead नभन्नुहोला, instead है। ल अगाडि बढौँ। तिमी बजार गयौ अथवा पसल गयौ भनेर सोधौँ। Did you go to the shop अथवा Did you go to the store? यहाँ पनि did you पछि verbको पहिलो रूप go आयो। त्यो verbको पहिलो रूप हाल्न चाहिँ नछुटाउनु होला है। Did you went, did you goes, did you going हुँदैन, अरू रूपहरू प्रयोग गर्न मिलेन, verb 1 नै प्रयोग गर्नु पर्यो। मैले केही कपडाहरू किने। अब यो भन्नको लागि अंग्रेजीमा Yes, I bought some clothes. Yes, I bought some clothes. अब हेरौँ अर्को प्रश्न। तिमीले आज एक्सर्साइज गर्यौ अथवा व्यायाम गर्यौ भनेर सोधौँ है त। Did you exercise today? Did you exercise today? उत्तर पनि दिउँ, म त कुद्न गएँ। अंग्रेजीमा भन्दा Yes, I went for a run. Yes, I went for a run. अब कोठा सफा गर्यो कि गरेन भनेर सोधौँ है त। फोहोर थियो होला, सफा गर भन्नुभएको थियो होला। के तिमीले आफ्नो कोठा सफा गर्यौ भनेर सोधौँ अब यही did you को स्ट्रक्चरमै। Did you clean your room? Did you clean your room? उसले उत्तर के पो दिन्छ अब? अह, म त अलि पछि गर्छु। अंग्रेजीमा उसले कसरी यो भन्छ? No, I'll do it later. Later भनेको एकछिनपछि अथवा अलि पछि। No, I'll do it later. ल अब हिजो राति कसले खाना पकायो भनेर सोधौँ। के हिजो रातिको खाजा अथवा खाना तिमीले पकाएको हो? Did you cook dinner last night? Last night भनेको हिजो राति। Did you cook dinner last night? र अब यसको उत्तर पनि हेरौँ त। Yes, I made chole bhature. Yes, I made chole bhature. ल अब अर्कोमा जाउँ। के तिमी आज सुत्यौ अथवा के तिमीले आज एक निन्द्रा लियौ? Did you take a nap today? Take a nap यसो सुत्नु। Did you take a nap today? तर उत्तरमा के आउँछ? अब ऊ धेरै काम गर्ने होला। अह, म त काम गर्दैमा धेरै व्यस्त थिएँ। अंग्रेजीमा No, I was too busy working. No, I was too busy working. ल अब अर्कोमा जाउँ। के के तिमी यसो ओछ्यानमा छिटै पस्यौ अथवा के तिमी छिटै सुत्न गयौ? अंग्रेजीमा सोद्धा Did you go to bed early? Did you go to bed early? तर अब उत्तरमा के आउँछ? अह, म त रातिसम्म फिल्म हेर्दै बसेँ। कसरी भन्छ उसले यो उत्तर अंग्रेजीमा? No, I stayed up late watching movies. म फेरि भन्छु है यो बिस्तारै। No, I stayed up late watching movies. Stayed up late भनेको रातिसम्म बसेको। अब अर्को प्रश्नमा जाउँ। के तिमीले बोट बिरुवा अथवा फुलहरूमा पानी हाल्यौ? Did you water the plants? Did you water the plants? ल, अब यसको उत्तर हेर्नु अघि यहाँ did you water the plants भन्यौ नि, वाटर भनेको त पिउने पानी हो नि, होइन र? हो, तर त्यो त नाउनको रूपमा चाहिँ हो। नाउनको रूपमा वाटर भनेको पिउने पानी भयो, तर वर्बको रूपमा प्रयोग गरेपछि वाटर भनेको पानी लाउनु हुन्छ। त्यसैले वाटर the plants भनेको बोट बिरुवामा पानी हाल्नु हो। अब उत्तर पनि दिउँ यसको। मैले त्यो आज बिहान गरेँ। अंग्रेजीमा उत्तर दिँदा Yes, I did it this morning. This morning भनेको आज बिहान। Yes, I did it this morning. अब कोही भित्र पस्दा तपाईँ उसलाई यसो ढोका बन्द गर भन्नुहुन्छ। भित्र पसिसकेपछि अब चेक गर्नुहुन्छ तपाईँ, के तिमीले ढोका बन्द गर्यौ अथवा ढोकामा ताला लायौ भनेर सोध्नुहुन्छ। त्यही did you को स्ट्रक्चर प्रयोग गरेर अंग्रेजीमा सोद्धा Did you lock the door? Lock the door भनेको ढोका बन्द गर्नु अथवा ढोकामा ताला लाउनु। Did you lock the door? अब उत्तरमा के आउँछ? ओहो अथवा नै, मैले त बिर्से गर्न। No, I forgot to do it. No, I forgot to do it. अब जाउँ हामी अर्कोमा। के तिमी हिजो क्रिकेट खेलेको हो? अंग्रेजीमा सोद्धा Did you play cricket yesterday? Play cricket, cricket खेल्नु। Did you play cricket yesterday? र उत्तर आउँछ Yes, I played with my friends. मतलब मैले मेरो साथीहरूसँग खेले भन्नलाई I played with my friends. Yes, I played with my friends. अब जाउँ अर्को प्रश्नमा। के तिमीले यसो परीक्षाको लागि पढ्यौ अथवा अध्ययन गर्यौ? अंग्रेजीमा सोद्धा Did you study for the test? Study for the test, यसो परीक्षा जाँचको लागि अध्ययन गर्नु। Did you study for the test? अब मानौ भोलि बात गर्ने मान्छे हो, भोलि पछि पछि भनिरहने। आज पनि उसले के भन्छ? अह, आज रातिबाट पढ्न सुरु गर्छु। उसले अंग्रेजीमा कसरी भन्छ? No, I'll start studying tonight. Tonight, आज राति। No, I'll start studying tonight. तिमीले यसो गर्यौ, तिमीले उसो गर्यौ। जस्तै केही उदाहरणहरू। तिमीले काम सकायौ, ओछ्यान मिलायौ, उहाँलाई खबर गरिदियौ, सब मिलाएर राख्यौ, आ पछि गर्छु, भोलि गर्छु। यो भोलि भोलि भन्दै गरिरहने मान्छे चाहिँ के भन्ने त उसलाई? मैले भनेको ठाउँ गयौ इत्यादि। यो तिमीले यसो गर्यौ उसो गर्यौ भनेर सोध्नु पर्दा के प्रयोग गर्ने, कुन स्ट्रक्चर प्रयोग गर्ने, आज हामी त्यसैको अभ्यास गर्नेछौँ। ल अब सुरु गरिहालौँ। अनि भिडियोलाई अन्तिमसम्म हेर्न त अवश्यै नछुट्याउनुहोला, किनकि आज हामी साह्रै महत्त्वपूर्ण केही वाक्यहरू हेर्नेछौँ। ल अब अगाडि बढौँ। पहिलो एउटा प्रश्न है, सजिलो। तिमीले आफ्नो काम सकायौ? यसो सोध्नको लागि अंग्रेजीमा Did you finish your work? के प्रयोग गरे मैले अगाडि? Did you. Did you प्रयोग गरेपछि चाहिँ तिमीले यसो, तिमीले उसो भनेर आउँछ। र त्यसपछि जब हामी केही काम थप्छौँ, तिमीले यसो गर्यौ, उसो गर्यौ भनेर आउँछ। त्यसैले यसको स्ट्रक्चर के हुन्छ भने, अब अर्को पनि एउटा उदाहरणपछि म त्यो देखाउने छु। पहिलो यसको उत्तर हेरिहालौँ है। मैले त हिजै सकाएको हो अथवा मैले त हिजै सकाएँ। र अङ्ग्रेजीमा यो उत्तर दिँदा, Yes, I finished it yesterday. Yes, I finished it yesterday. ल अब जाउँ हामी अर्को प्रश्नमा। के तिमीले आज बिहान खाजा खायौ? अङ्ग्रेजीमा सोद्धा ध्यान दिनुहोला, फेरि did you प्रयोग गरेर। Did you eat breakfast this morning? Breakfast भनेको बिहानको खाजा, तर अब वाक्यमै मर्निङ पनि आइसक्यो, त्यसैले तिमीले बिहानको खाजा यो बिहान खायौ भन्नु पर्दैन, खाजा बिहान खायौ भन्दा पुग्छ, ब्रेकफास्ट भनेरै बुझिन्छ। Did you eat breakfast this morning? अब did you eat breakfast this morning को उत्तर हेरौँ। मैले रोटी खाएँ। अङ्ग्रेजीमा भन्दा yes, I ate roti. अब अरू वाक्यहरू हेर्नु अघि स्ट्रक्चर जानौँ है त। तिमीले यसो गर्यौ, उसो गर्यौ भनेर सोध्नलाई did you, त्यसपछि verb 1 अथवा verbको पहिलो रूप, अनि त्यसपछि के सोध्ने हो। जस्तै did you eat lunch? Did you आयो, eat भनेको verb 1 भयो अथवा verbको पहिलो रूप, र lunch, did you eat lunch? तिमीले खाजा खायौ भनेर सोधेको। यसलाई छर्लङ्ग पार्नको लागि अझै केही उदाहरणहरू हेरौँ है। तिमीले उनलाई हिजो फोन गर्यौ भनेर सोधौँ है त। ध्यान दिनुहोला, स्ट्रक्चर सहित हेर्नुहोला। Did you call her yesterday? Did you आयो, call भनेको verbको पहिलो रूप र her yesterday. Did you call her yesterday? Did you call her yesterday? अब उत्तर दिँदा चाहिँ अह, मसँग समय थिएन। कसरी भन्ने त यो अङ्ग्रेजीमा? No, I didn't have time. No, I didn't have time. ल अगाडि बढौँ। मानौ हिजो राति यसो वर्ल्ड कप चलिरहेको थियो, नेपालको म्याच थियो, त्यसैले अब तपाईँलाई कसैलाई सोध्नुहुन्छ, तिमीले हिजो राति त्यो म्याच हेऱ्यौ अथवा हिजो राति टिभी हेऱ्यौ? अङ्ग्रेजीमा Did you watch TV last night? अथवा म्याचकै कुरा गर्ने हो भने Did you watch the match last night? अब मानौ यसो बत्ती थिएन होला अथवा त्यति मन थिएन होला, उत्तर आउँछ अह, मैले त त्यसको साटो किताब पढेँ। जाँच पनि चल्दै थियो होला, के थाहा। अङ्ग्रेजीमा No, I read a book instead. फेरि बिस्तारै भन्छु म, No, I read a book instead. Instead नभन्नुहोला, instead है। ल अगाडि बढौँ। तिमी बजार गयौ अथवा पसल गयौ भनेर सोधौँ। Did you go to the shop अथवा did you go to the store? यहाँ पनि did you पछि verbको पहिलो रूप go आयो। त्यो verbको पहिलो रूप हाल्न चाहिँ नछुटाउनु होला है। Did you went, did you goes, did you going हुँदैन, अरू रूपहरू प्रयोग गर्न मिलेन, verb 1 नै प्रयोग गर्नु पर्यो। मैले केही कपडाहरू किने। अब यो भन्नको लागि अङ्ग्रेजीमा Yes, I bought some clothes. Yes, I bought some clothes. अब हेरौँ अर्को प्रश्न। तिमीले आज एक्सर्साइज गर्यौ अथवा व्यायाम गर्यौ भनेर सोधौँ है त। Did you exercise today? Did you exercise today? उत्तर पनि दिउँ। म त कुद्न गएँ। अङ्ग्रेजीमा भन्दा Yes, I went for a run. Yes, I went for a run. अब कोठा सफा गर्यो कि गरेन भनेर सोधौँ है त। फोहोर थियो होला, सफा गर भन्नुभएको थियो होला। के तिमीले आफ्नो कोठा सफा गर्यौ भनेर सोधौँ अब यही did you को स्ट्रक्चरमै। Did you clean your room? Did you clean your room? उसले उत्तर के पो दिन्छ अब? अह, म त अलि पछि गर्छु। अंग्रेजीमा उसले कसरी यो भन्छ? No, I'll do it later. Later भनेको एकछिनपछि अथवा अलि पछि। No, I'll do it later. ल, अब हिजो राति कसले खाना पकायो भनेर सोधौँ। के हिजो रातिको खाजा अथवा खाना तिमीले पकाएको हो? Did you cook dinner last night? Last night भनेको हिजो राति। Did you cook dinner last night? र अब यसको उत्तर पनि हेरौँ त। Yes, I made chole bhature. Yes, I made chole bhature. ल, अब अर्कोमा जाउँ। के तिमी आज सुत्यौ अथवा के तिमीले आज एक निन्द्रा लियौ? Did you take a nap today? Take a nap, यसो सुत्नु। Did you take a nap today? तर उत्तरमा के आउँछ? अब ऊ धेरै काम गर्ने होला। अह, म त काम गर्दैमा धेरै व्यस्त थिएँ। अंग्रेजीमा No, I was too busy working. No, I was too busy working. ल, अब अर्कोमा जाउँ। के तिमी यसो ओछ्यानमा छिटै पस्यौ अथवा के तिमी छिटै सुत्न गयौ? अंग्रेजीमा सोद्धा Did you go to bed early? Did you go to bed early? तर अब उत्तरमा के आउँछ? अह, म त रातिसम्म फिल्म हेर्दै बसेँ। कसरी भन्छ उसले यो उत्तर अंग्रेजीमा? No, I stayed up late watching movies. म फेरि भन्छु है यो बिस्तारै। No, I stayed up late watching movies. Stayed up late भनेको रातिसम्म बसेको। अब अर्को प्रश्नमा जाउँ। के तिमीले बोट बिरुवा अथवा फुलहरूमा पानी हाल्यौ? Did you water the plants? Did you water the plants? ल, अब यसको उत्तर हेर्नु अघि यहाँ did you water the plants भन्यौ नि, वाटर भनेको त पिउने पानी हो नि, होइन र? हो, तर त्यो त नाउनको रूपमा चाहिँ हो। नाउनको रूपमा वाटर भनेको पिउने पानी भयो, तर वर्बको रूपमा प्रयोग गरेपछि वाटर भनेको पानी लाउनु हुन्छ। त्यसैले वाटर the plants भनेको बोट बिरुवामा पानी हाल्नु हो। अब उत्तर पनि दिउँ यसको। मैले त्यो आज बिहान गरेँ। अंग्रेजीमा उत्तर दिँदा Yes, I did it this morning. This morning भनेको आज बिहान। Yes, I did it this morning. अब कोही भित्र पस्दा तपाईँ उसलाई यसो ढोका बन्द गर भन्नुहुन्छ। भित्र पसिसकेपछि अब चेक गर्नुहुन्छ तपाईँ, के तिमीले ढोका बन्द गर्यौ अथवा ढोकामा ताला लायौ भनेर सोध्नुहुन्छ। त्यही did you को स्ट्रक्चर प्रयोग गरेर अंग्रेजीमा सोद्धा Did you lock the door? Lock the door भनेको ढोका बन्द गर्नु अथवा ढोकामा ताला लाउनु। Did you lock the door? अब उत्तरमा के आउँछ? ओहो अथवा नै, मैले त बिर्से गर्न। No, I forgot to do it. No, I forgot to do it. अब जाउँ हामी अर्कोमा। के तिमी हिजो क्रिकेट खेलेको हो? अंग्रेजीमा सोद्धा Did you play cricket yesterday? Play cricket, cricket खेल्नु। Did you play cricket yesterday? र उत्तर आउँछ Yes, I played with my friends.
मतलब मैले मेरो साथीहरूसँग खेलेँ भन्नलाई I played with my friends. Yes, I played with my friends. अब जाउँ अर्को प्रश्नमा। के तिमीले यसो परीक्षाको लागि पढ्यौ अथवा अध्ययन गर्यौ? अंग्रेजीमा सोद्धा Did you study for the test? Study for the test, यसो परीक्षा जाँचको लागि अध्ययन गर्नु। Did you study for the test? अब मानव भोलि बात गर्ने मान्छे हो, भोलि पछि पछि भनिरहने। आज पनि उसले के भन्छ? अह, आज रातिबाट पढ्न सुरु गर्छु। उसले अंग्रेजीमा कसरी भन्छ? No, I'll start studying tonight. Tonight, आज राति। No, I'll start studying tonight.